ल यो तिमी चक्लेट खाऊ ल है। होइन होइन पर्दैन, मैले तपाईँलाई दिएको होइन क्या, बाबुलाई दिएको मैले। नाइ नाइ मैले बाबुलाई दिएको क्या, नाइ नाइ तपाईँलाई दिएको होइन क्या, नाइ।
दिनुभयो।
Everyone, welcome back to my new vlog. आज फेरि राइड सुरु भइसकेको छ। फेरि मैले 22 टिप्पु राखिसकेको छु है। अहिले चाहिँ म ठ्याक्कै घरमै छु अनि अब यहाँ अनलाइन बसिसकेको छु। पर्पल जोन चाहिँ छ कि छैन भन्ने कुरा हो। रहेछ रहेछ अलिअलि हानिदिइहालौँ होइन। गौशालाको 5 किलोमिटर। ल पहिलो राइड नाइ भनेन मैले। ल ल आजबाट राइड सुरु भइसकेको छ गाइस। अब यतैदेखि राइड हो बजिया चाहिँ। ल स्टार्ट भइसकेको छ गाइस होइन। अनि होप सबै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन। भ्लग हेरिराख्नु भयो होला। अनि हजुरलाई के कस्तो लागिरहेको छ कमेन्ट गर्नु नबिर्सिनु होला। ल यहीँ त्यो हात उठाइरहेको छ क्यारे, हो कि हो? गौशाला हो, गौशाला होइन भनेपछि अर्को उता होला नि त। तपाईँ हो दाइ?
तपाईँलाई थाहा छ त्यो के अरे एयरपोर्ट सोल्टी होटल एयरपोर्टको?
गौशाला होइन कहाँनिर? एयरपोर्टको सोल्टी होटल त्यो त थाहा भएन दाइ। यो गौशाला हान्नु भयो होइन र? गौशालातिर हो र?
होइन, त्यतै होला क्या। मलाई गौशाला कता एयरपोर्ट हो सोल्टी होटलमा आइज भयो न।
त्यो त मलाई पनि थाहा छैन दाइ। फेरि
सोधेर
त्यो एकचोटि गुगलमा हान्नु त सोल्टी होटल कहाँनिर भनेर हान्नु त।
हो।
अँ तपाईँसँग डाटा छ?
टाढो छैन।
एयरपोर्टमा सोल्टी होटल।
होइन, त्यहाँ हामीले लोकेसन
ए सोल्टी होटल हो र? सोल्टी होटल नै हो?
सोल्टी देख्नु गयो के छ काम छ भन्नु।
हो सोल्टीको चाहिँ खै के छ त्यो उसनिर तिलगङ्गानिर छ।
कहाँनिर?
तिलगङ्गा त्यो गौशालाभन्दा अलि उता पारितिर हो, गौशालाको बोर्डरमा पर्छ त्यहाँ।
कल गरेर सोध्छु।
अँ तिलगङ्गा हो भनेर सोध्नु न। दाइले लोकेसन चाहिँ यहीँको हान्नु भएको रहेछ है।
हजुर,
हजुरले लोकेसन चाहिँ यहीँको हान्नु भएको रहेछ।
लोकेसन
अँ यहीँको हान्नु भएको रहेछ कि?
ए तपाईँले यहीँबाट ल्याइदिएको?
होइन होइन तपाईँले लोकेसन चाहिँ यहीँको हान्नु भएको रहेछ, म त्यहाँ पुऱ्याइदिउँला भन्छु कि।
त्यो उसमा लानु न, कति पर्छ? अँ तिलगङ्गा।
सोल्टी यही हो कि?
हजुर, आँखा अस्पताल। हजुर,
ए सोल्टी
त्यसकै पारिपट्टि भने चाहिँ ए हुन्छ, म उयैमा छु। सोल्टी गेट हुन्छ। हस्
ए रहेछ, सोल्टी गेट ए
हस् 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 हस्।
देख्नु त यही हो क्या।
ए हो सोल्टी गेट
अँ यही हो, गभर्मेन्ट लेखेको छ क्या अरे।
हुन्छ तपाईँलाई।
अनलाइन हो
हजुर, त्यहाँ फर्म कता पाउँछ त उ गर्ने?
फर्म उ त्यो अगाडि हेर्नु त, त्यहाँनिर त्यो पुरै प्रिन्टरहरू।
कति पाउँछ? कति पऱ्यो?
110 दिनु न।
110।
100 रुपियाँ उठाएर रहेछ यता।
हुन्छ, हस्, धन्यवाद ल सर।
10 रुपियाँ दिनु न। हस् अँ यही हो दाइ।
यही हो नि है।
एकचोटि दाइ त्यहाँ सोध्नु न। हजुर हो फर्स्टमा यो कता हो खासमा? बसुन्धरा ए सरी बसन्त कता हो यो खास? अँ सल समात्नु तपाईँको माछा पोखरी हो खास
हजुर, माछा
भित्र हो।
यहाँनिर छ।
अँ हो हजुर, ग्यालेक्सी पब्लिक स्कुल हो। ए ल बस्नुहोस्। अलि माथि राख्नु त खुट्टा, तपाईँको खुट्टा माथि राख्नु त। कतादेखि जाँदा ठिक हुन्छ? यतादेखि जाने, यतादेखि जाने,
जाँडा चाँडो हुन्छ त्यहीँबाट चाहिँ।
बस बाहिर निस्किन कताबाट ठिक हुन्छ? यहीँ जाने ल। ए हो ल
120 ब्याङ्क।
हजुर। हात्ती डाँडा हो?
त्यो हात्तीको डाँडा हो।
हजुर हजुर।
सामान थियो दाइ, कसरी लानुहुन्छ त्यो?
के सामान हो र?
त्यही सामान
त्यो बाँध्ने त छैन मसँग फेरि।
बानी छैन है।
के हो त्यो खास?
त्यो उयो छ क्या, त्यो किचन क्लिनरहरू त्यस्तो हो क्या, त्यो किचन सफा गर्नेहरू क्या, लिक्विड आइटम।
बाँध्ने डोरी छ भने ल्याउनु, म लगिदिन्छु।
होइन, त्यहाँ माथि छ। केही छ भने बिल दिनु भन्नु है।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
तपाईँ दिनु कि नभए।
यो राइड चाहिँ पहिला क्यान्सल भएको थियो मेरो, अनि फेरि पछिबाट चाहिँ फेरि मेरोमै बज्यो है। अनि खासमा चाहिँ म उतै जान खोजेको थिएँ, अनि ला मिस भयो भन्ने भएको थियो, तर फेरि खै किन हो एकछिनपछि फेरि मेरोमै बज्यो क्या। यो सामान लाने मान्छेले चाहिँ नलगिदिएर होला है, यत्रो सामान छ भनेर। मैले भने डोरी त छैन, डोरी व्यवस्था गर्नुहुन्छ भनेपछि चाहिँ म लगिदिन्छु भनेको। अनि उहाँले चाहिँ डोरी खोज्नुभयो, पाएन प्लास्टिकको, त्यसपछि आफ्नै डोरी दिनुभयो है। यो चाहिँ महँगो डोरी हो यार। अनि अब कुनै दिन तपाईँ आज भए पनि कुनै दिन आएर चाहिँ यो गेटभित्र फालिदिनु होला, म लिन्छु भन्नुभयो। ल ठिक छ, त्यसो भए पनि ठिकै छ। अहिले फर्किने बेलामा के गरेर यता आयो भने म त्यहाँ फालिदिनु पर्छ होइन। अनि अब चाहिँ मेरो ठ्याक्कै त्यो काँटाहारीमा जानै मन लागिरहेको थियो, किनभने उता पर्पल जोन थियो कि धेरै नै, अनि त्यही भएर उता जानै पर्छ जानै पर्छ भन्ने भइरहेको थियो। ठ्याक्कै त्यतिको टिप लाग्यो है, 65 रुपियाँ थियो, ठ्याक्कै 100 रुपियाँ दिनुभयो उहाँले। कस्तो आम्मामामा के हो यो? ए मा कसम, यस्तो गाडीलाई त यार बन्दै गरिदिनु पर्ने हो यार, के हो यस्तो यार। उहाँ पनि ओहो हो, कस्तो कुदाएको छ फेरि हेर्न, त्यस्तो सानो ठाउँमा पनि कुदाइरह आमा। ल हेर त, ओहो तेरिका धुवै धुवा भयो यार। अझ फेरि यस्तो कुदाउँछ, यस्तो ठुलो गाडी त बिस्तारै हिँड्नु नि, किन हो र कुदाउने फेरि? गाडीको नम्बर सहित म भिडियो हालिदिन्छु अनि थाहा हुन्छ। यही हो दिदी? हस्, thank you भाइ, welcome. ल यहाँबाट एउटा टिप फेरि सनसिटी ल्याएर अर्को पनि टिप उठाइसकेको छु मैले होइन। अर्को टिप चाहिँ सिनामङ्गलतिरको लागिसकेको छ है। अब टिप लागिरहेको छ त हानिहालौँ न होइन, अहिले फेरि दिउँसो फेरि हान लागिँदैन, अनि नलागेपछि फेरि ए कुखुरा झोरा जस्तो झोराएर बस्नुपर्छ। तिमी हो भाइ? बस।
टिएमसी हो।
अँ बस बस।
टिएमसी हस्पिटल लैजानु।
ए हुन्छ, हस्पिटलमै झारिदिने हो? ए हस्,
त्यहाँ गेटमा ठ्याक्कै लास्टमा पेमेन्ट त्यहीँ।
ए ल ल हस्। तिमी चाहिँ अनि हस्पिटल भेट्न जानु लाग्यो? कसलाई? के भएको छ बुवालाई?
सास फेर्न गाह्रो।
हो र? ए
है।
तिमी कति वर्षको भयो?
म 13।
अँ 13? ए कति सानै रहेछौ त। अनि तिम्रो दाइ दिदी छैनन्?
दिदी हुनुहुन्छ।
दाइ हुनुहुन्न? दाइ र के अरे दिदी र तिमी हो? ए तिमी कति क्लासमा पढ्छौ?
8मा।
8मा? ए कहाँ पढ्छौ?
गेटवे।
गेटवेमा। आज स्कुल बिदा हो? ए बाबालाई चाहिँ कहिलेदेखि हो सास फेर्न नसक्नु भएको?
हजुर?
बाबालाई चाहिँ सास फेर्न नसक्नु भएको कहिलेदेखि?
अस्ति।
दम छ र बाबालाई?
हजुर?
दम छ, दम?
अँ।
ए अनि उहाँ चाहिँ मम्मी हुनुहुन्छ?
अँ।
ए तिमी त अनि सानो मान्छे, तिमी त लास्टै क्युट रहेछौ त नि।
हजुर?
तिमी त लास्टै क्युट रहेछौ त बोलाइ। स्कुलमा तिमी फर्स्ट सेकेन्ड आउँछौ कि जस्ट पास हुन्छौ?
First second.
ए फर्स्ट सेकेन्डै आउँछौ? ए तिमी त खतरा रहेछौ त पढाइमा पनि। पढाइ चाहिँ के आउँछ, फर्स्ट आउँछौ कि सेकेन्ड आउँछौ?
फर्स्ट।
फर्स्ट नै आउँछौ? क्लासभरिको फर्स्ट नै आउँछौ तिमी?
क्लासभरिकोमा सेकेन्ड कि त थर्ड।
थर्ड? ए सेक्सनमा चाहिँ फर्स्ट आउँछौ? कतिवटा सेक्सन छौ?
दुईटा।
दुईवटा सेक्सन छौ? ए ट्यालेन्ट रहेछौ तिमी त। मान्छे पनि क्युट अनि ट्यालेन्ट पनि मान्छे है। तिम्रो नाम चाहिँ के हो?
पितर।
कृतक? कृतक के हो?
घरती।
घरती? घरती मात्रै हो कि घरती मगर पनि हो?
घरती मात्रै।
मात्रै हो? ए दिदी चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
दिदी त बाहिर हुनुहुन्छ।
ए बाहिर गइसक्नु भएको छ? ए त्यही भएर तिमी अनि यहाँबाट चाहिँ अनि उता भेट्न जानु लाग्यो बाबालाई? ए बाबालाई हस्पिटल राख्नु भएको चाहिँ कति दिन भयो?
5-6 दिन भयो होला।
5-6 दिन भएको? धेरै दिन भएछ त है। अहिले कस्तो छ बाबालाई?
अहिले त सन्चो।
ए अनि तिम्रो घर चाहिँ कता हो खास?
हजुर?
घर चाहिँ कहाँ हो तिम्रो?
मेरो गुल्मी।
अँ गुल्मी हो? त्यही भएर यति राम्रोसँग बोल्दो रहेछौ तिमी, गुल्मीको मान्छे भएर हो। तिमी जन्मेको चाहिँ कहाँ हो, यही हो कि गुल्मी?
केएमसी नै छ।
ए केएमसी नै जन्मेको तिमी? ए तिमी त मान्छे लास्टै ट्यालेन्ट रहेछौ। कति क्लासमा पढ्छौ भनेको अरे तिमीले? 3?
8।
8मा? तिमीलाई अनि कसले बुक गरिदिएको?
आफै।
आफै गरेको? आफै आउँछ? ए तिमी त लास्टै ट्यालेन्ट रहेछौ भने। अघि उहाँ छोडिदिनु भएको चाहिँ को हुनुहुन्छ उहाँ चाहिँ?
बाबा।
ठुलो बाबा?
होइन, होइन, मेरै बाबा।
अनि यता त्यहाँ हस्पिटलमा चाहिँ कसको बाबा?
मेरो बाबाको बाबा।
ए बाबाको बाबा।
जागी सारी सारी रतियाँ, तारो भरी कारी अखियाँ, जागी।
तिमीलाई गर्मी लागेको छैन? गर्मी लाग्दै छ है। तिमीले खाना खाएर आएको?
खाजा खाएर आएको।
अनि खाना चाहिँ किन नखाएको? 12 बजे त।
खाना बिहानै खाइसकेको।
ए बिहानै खाइसक्यो खाना? कति छिटो खाएको त अनि? यहाँ चाहिँ को लिन आउनु तिमीलाई? बाहिर आउनु भएको छ? फोन गर नि त मम्मालाई। गेटमै हुनुहुन्छ? खै ऊ यो पहेँलो कपडा लाउनु हुने हो? उहाँ हो? ल मोमो हो? हो? ए
हेलो।
तिमी त अनि मान्छे ट्यालेन्ट रहेछौ, फर्स्ट आउँदो रहेछौ है।
हजुर
स्कुलमा फर्स्ट आउँछ हिरो?
यो हो कति भयो?
अँ 80 दिदी।
80। आफै किन धेर भएछ त आज त?
कहिले कहिले त्यस्तै हुन्छ।
किन धेर भएको?
त्यही मात्र देखेको।
के भयो अरे?
आज धेर भएछ अरे, दिनमा दुई पटक अर्डर गर्छ यो। अनि
हो? ए ल उयो तिमी चक्लेट खाऊ ल है।
नै नै लिनु।
होइन होइन पर्दैन, मैले तपाईँलाई दिएको होइन क्या, बाबुलाई दिएको मैले। नाइ नाइ मैले बाबुलाई दिएको क्या, नाइ नाइ तपाईँलाई दिएको होइन क्या, नाइ बाबुलाई दिएको क्या मैले।
नै नै ल 20 रुपियाँ दिनुभयो, 20 रुपियाँ नगर्नु न बाबु, त्यस्तो गर्नु हुँदैन फेरि।
होइन होइन मैले उसलाई दिएको कि चक्लेट खानु भनेर, मलाई उसलाई राम्रो लाग्यो त्यही भएर क्या है।
हुन्छ ल, thank you पनि भन्दैन दादालाई।
ल बाई, राम्रोसँग फर्स्ट आउनु है सधैँ। हस् ल। बच्चा बच्चीसँग के पैसा दिइराख्नु। ल मेरो चाहिँ यो राइड चाहिँ कहाँको लागि फेरि यो अलिक टाढैको लागि जस्तो छ। यसमा त सन सिटीबाट थियो राइड चाहिँ 80 रुपियाँको मात्रै लागेको थियो, 80। अनि यता बोनस सोनस गरेर 90-95को उठाएको थियो। अब ठिकै छ, त्यही भाइलाई चक्लेट भयो है। अनि अब मेरो अर्को राइडको लागि मैले कुर्नुपर्ने हुन्छ साथीहरू होइन। यहाँ चाहिँ एउटा पानी चाहिँ पानी दिउँ होइन, तबसम्म राइड पनि बढ्ला। दाइ एउटा पानीको बोतल दिनु न। कति हो है? बाहिरको 20 रुपियाँ। बज्यो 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 राइड बज्यो। ल साथीहरू मेरो चाहिँ अहिले यहाँ बसिरहेको थिएँ पानी खाएर होइन, मेरो चाहिँ टिप लागिसक्यो हो। तपाईँ हो दाइ? तपाईँ बाहिर जानु लानु भयो क्या?
हजुर।
ए तपाईँ घर कता बुटोल पाल्पातिर हो क्या?
बुटवल हो।
बुटोल हो।
हजुर।
कहाँनिर हो? मेरो त उता नेपालगञ्ज हो दाइ। बुटोल कहाँ हो तपाईँको?
बुटवल यता तल्लन्ती हरैया थाहा छ?
हरे अँ थाहा छ, हरियातिर हो। ए
26 गतिको फ्लाइट छ, 26को।
कति कतिको? अँ
अनि त्यो हुनु त हजुर पर्सि के।
26को। ए पर्सि।
अनि त्यो हुन त कोरियादेखि ल्याएको लगेज हो।
ए
अस्ति त्यो उसमा आउने बेला त्यो बसमा चाहिँ डिक्कीमा त्यो
भएको छ क्या?
फालिदिएछ क्या त्यो नयाँ नै, उता त नयाँ किनेर लिएर आएको।
ए तपाईँ चाहिँ के कोरियाबाट बिदामा आउनु भयो क्या?
होइन, बिदामा त होइन, म अहिले फेरि पहिला 5 वर्ष बसेर अनि 2 वर्ष घर बसेँ, अनि फेरि अहिले काम निकालेर यो फेरि अहिले
जान लानु भएको? अँ अँ ए ए फेरि जान लानु भएको?
लिएर
ए
सरी
70 मात्रै भएछ
पछि घाटमा 20।
हो। ल हस् हस् धन्यवाद।
Thank
ए मोबाइलमा चार्जरले चाहिँ यस्तो बिजोग बनाइदियो नि, यो चार्ज पनि बढेन होइन। अनि चार्जिङ पनि कस्तो मजाको टिप लागेको थियो है, ट्याक्कै ल त भन्छ लिएर जान्छु भनेको 1% थियो चार्ज चाहिँ, तर यो चार्ज साला तान्दै नतान्ने रहेछ कि, किन यस्तो भयो? चार्ज त कमसेकम हुनुपर्थ्यो यार। अनि अब म चाहिँ रुम जान लाग्छु होइन। अब रुम गएर चाहिँ चार्ज धेरै छैन, अब 3 4 5 चाहिँ बाँकी छ। अनि अब त्यो रुम गएर चाहिँ मैले अब चार्जिङ गरेर अनि साँझ 6-7 बजीतिर चाहिँ निस्किन्छु, किनभने खानासाना खानुपर्छ होइन। आज खाना पनि बाहिरै खान्छु। अनि त्यसपछि चाहिँ अनि त्यतिबाट एक दुई टिप हान्छु अनि घर आउनु पर्ला, त्यही गर्नु पर्ला।